BNP Media for unlimited entertainment and news.
आगामी फागुन 18 गतेदेखि देशभरका हलहरूमा प्रदर्शनमा आउन लागेको चलचित्र ब्लाइन्ड रक्सका टिमले सोमबार राजधानीमा एक विशेष पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा चलचित्र ब्लाइन्ड रक्सका निर्देशक मिलन च्याम्स, निर्माता निकेश लिम्बू, वितरक गोविन्द साई, कलाकार बेनिसा हमाल, सृष्टि केसी, चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष राजकुमार राई लगायतको उपस्थिति रहेको थियो। सृष्टि केसीको वास्तविक जीवनमा निर्माण भएको चलचित्र ब्लाइन्ड रक्सको निर्देशन निर्देशक मिलन च्याम्सले गरेका छन् भने यसका निर्माता निकेश लिम्बू हुन्। नवराज कृष्ण थापाको छायाङ्कन रहेको चलचित्र ब्लाइन्ड रक्सलाई अर्जुन जीसीले सम्पादन गरेका छन्। चलचित्र ब्लाइन्ड रक्समा बेनिसा हमाल, अर्पण थापा, गौरी मल्ल, अनिल केसरी शाह, बसन्त भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। कार्यक्रममा उपस्थित निर्देशक, निर्माता तथा कलाकारहरूले आफ्नो भनाइ राख्नुको साथै पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
अलिकति यो प्रथा अलिकति नराम्रो छ नेपाली चलचित्रको लागि, तर यसलाई हामीले राम्रो बनाउने कोसिस गर्नेछौँ। निर्माता मेरो सामुन्ने हुनुहुन्छ आज निकेश लिम्बू। तपाईँहरूले क्वेसन मलाई फायर गर्नुहुन्छ कि ब्लाइन्ड रक्सको बारेमा म धेरै बोल्न चाहदिनँ, पहिला पनि मैले बोलिसकेको छु। अहिलेको लागि चाहिँ म निकेशलाई नै माइक हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त धन्यवाद, नमस्कार सबै तपाईँ मिडियाकर्मी साथीहरूलाई। तपाईँहरूले मेरो बारे त धेरै तपाईँहरूले मलाई सहयोग पुऱ्याइसक्नु भएको छ, धेरै न्युज अपडेट गरिदिइराख्नु भएको छ। तर आज मैले प्रत्यक्ष तपाईँहरूलाई भेट्नु पाउँदा आज म धेरै खुसी छु। हिजो अस्ति कति प्रिभियस प्रेस मिटहरूमा म आउन सकिनँ, आज म तपाईँहरूको समक्ष अगाडि आएको छु। तपाईँहरूलाई यस ब्लाइन्ड रक्सको बारे केही उत्सुकता हुनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ, त्यसको म जवाब दिनको लागि म रेडी छु। धन्यवाद।
फाइनली रिलिज डेट आइसकेको छ। तपाईँहरूको सहभागिताको लागि फेरि पनि thank you so much, support गरिदिन आइदिनु भयो सबैजना। र ब्लाइन्ड रक्स मेरो लागि मैले पहिला पनि भने अवसर र चुनौती दुवै थियो, सजिलो थिएन मेरो लागि, किनभने मिलन सरले दिएको दुईवटा अप्सनमा मैले ब्लाइन्ड रक्स चुज गरेँ र चुज गरिसकेपछि प्रेसर पनि आयो, किनभने तपाईँ प्रोटागोनिस्ट हुनुहुन्छ, तपाईँले धान्नुपर्ने हुन्छ फिल्मले कस्तो रेस्पोन्स दिन्छ। अनि बायोपिक भन्ने बित्तिकै बाउन्ड्री हुँदो रहेछ कि, जस्तो फिक्सन भएको भए तपाईँले आफ्नो इनपुट दिन पाउनुहुन्थ्यो, जस्तो यो क्यारेक्टर यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, या यो क्यारेक्टरलाई म यस्तो पनि बनाउन सक्छु भन्ने कुराहरू हुन्थ्यो। तर बायोपिक भन्ने बित्तिकै सृष्टि जस्तो छ सृष्टि जस्तो बन्न जरुरी थियो कि मेरो लागि, त्यो फिजिकल्ली होस् मेन्टल्ली होस्। जस्तो सृष्टिलाई भेटिसकेपछि उहाँको मैले फर्स्टमा स्पिचेस मात्रै हेरेको थिएँ, त्यसमा एउटा सर्टेन इमेज क्रिएट गरेको थिएँ, सृष्टि यस्तो खालको व्यक्ति हुनुहुन्छ होला भनेर। तर जब मैले पर्सनली भेटेँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई, केयर फ्री हुन्छ नि, सबैजनासँग खुसी भएर बोल्ने, सधैँ खुसी रहने, अनि एकदमै कन्फिडेन्ट मान्छे। अनि उहाँ फ्यामिलीसँग एउटा वेमा बोल्नुहुन्छ, फ्रेन्डहरूलाई एउटा वेमा ट्रिट गर्नुहुन्छ, त्यस्तै स्टेजमा गएपछि फेरि उहाँको डिफ्रेन्ट पर्सनालिटी देखिन्छ। अनि त्यो चिजलाई मैले क्यारी गर्न सक्छु कि सक्दिनँ भन्ने प्रेसर जहिले पनि थियो। अनि अर्को कुरा, ट्रेलर रिलिज हुने बित्तिकै धेरैजना मिडियाको मेरो साथीहरूले अनि मिडियाको मान्छेहरूले के भन्नुभयो भने, ए फेसमा त पिम्पल्सै पिम्पल्स आएको रहेछ, त्यसले गर्दाखेरि अलिकति कस्तो कस्तो देखियो भन्नुभयो। तर खासमा मैले सृष्टिको क्यारेक्टर गर्नकै लागि 6 केजी वेट लुज गर्ने साथसाथै पिम्पल्स पनि लिएर आएको थिएँ। अनि उहाँले चाहिँ उहाँ अहिले चाहिँ छैन, मैले टिप्स पनि दिएको थिएँ नि। अनि उहाँले चाहिँ उहाँ युकेमा गएर उहाँले हेरिसकेपछि एउटा कम्प्लिमेन्ट दिनुभयो, एक्ट्रेस भएर पनि यति धेरै मेहनत गर्नुभएको रहेछ, लुक्स कति इम्पोर्टेन्ट हुन्छ एउटा एक्टरको लागि। तर पछि कस्तो भयो भने एक महिनासम्म मैले क्लिन्स नगरिकन हुन्छ नि कसरी हुन्छ, तर मैले फर्स्टमा चाहिँ रिक्वेस्ट गरेको थिएँ मिलन सरलाई अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो मोनिकाजी, त्यो चाहिँ जस्तो अहिले सृष्टिको यहाँ छ अलिअलि देख्नुहुन्छ त्यस्तो खालको पाइन्छ कि प्याच लगाउनको लागि, त्यो अभाइलेबल भएन टाइममा, त्यो कारणले गर्दाखेरि एक महिनाको ड्युरेसन चाहिँ मैले त्यो गर्नुपर्ने थियो। पछि गएर अलिकति प्रब्लम पनि भयो हुनलाई चाहिँ मेरो अर्को प्रोजेक्ट गर्दाखेरि अलिक धेरै नै टाइम लाग्यो र अहिले चाहिँ उस्तै उस्तै भएको छ है स्किन सृष्टिको र मेरो। मैले चाहिँ अलिक धेरै मेकअप लगाएको छु आज यहाँ प्रेस मिटमा आउने भनेर, सृष्टि चाहिँ नेचुरल हुनुहुन्छ त्यो भएर। र फिल्म गरिन्जेलसम्म जस्तो कतिपय ठाउँमा इमोसनल पनि भएँ, किनभने एउटा सिन मलाई अझै पनि याद छ कि फिल्म गर्दा गर्दै स्टेजमा पर्फर्म गर्नुपर्ने सिन थियो, त्यसमा चाहिँ म बिस्तारै देख्न छोडिरहेको थिएँ र पर्फर्म पनि गर्नुपर्ने थियो र मलाई स्टेजको नाप थाहा भएन। त्यसपछि म स्टेजबाट लड्नुपर्ने सिन थियो अनि अगाडि चाहिँ हामीले त्यही दिनको सुटिङको लागि भनेर 100 जना जस्तो अडियन्स हुनुहुन्थ्यो। अनि जति गर्दाखेरि पनि त्यो फिल नै आउन सकेन कि, अनि फिल नै नआउन सकेपछि म एकैचोटि कट हुने बित्तिकै म ब्याक स्टेजमा गएर रोएँ। अनि मिलन सरले चाहिँ के भयो होला, ल कसैले के भनिदियो कि हुन्छ कि सबैलाई सोध्न थाल्नुभयो। अनि एकछिन रोएको बेलामा मैले केही पनि भन्न सकिनँ। अनि एकछिनपछि चाहिँ मलाई फिल नै भएन, किनभने यत्रो धेरैजना मान्छे मेरो लागि आएको छ, यत्रो धेरै इन्भेस्टमेन्ट मेरो लागि भएको छ, 50-60 जनाको क्र्यु मेम्बर हुनुहुन्छ, त्यो आफूलाई फिल नहुँदाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। यति यो कुरामा ठिक छ, त्यसो भने 1 घन्टा सुटिङ रोकौँ त्यसपछि गरौँ, यस्तो खालको प्रेसरहरू थियो कि फिल्म गर्दाखेरि। र जुन 2-3 मन्थ्सको ड्युरेसन मैले सृष्टिसँग स्पेन्ड गर्न पाएँ, त्यसमा पहिला मैले मोटिभेसनल स्पिकरको रूपमा मात्रै चिनेको थिएँ सृष्टिलाई, अहिले चाहिँ हामी एकदमै राम्रो साथी भएका छौँ। र 3वटा देशमा, युकेमा, मकाउमा, हङकङमा प्रदर्शन भइसक्यो फिल्म र त्यहाँबाट एकदमै राम्रो फिडब्याक आएको छ। अब फाइनली नेपालमा पनि प्रदर्शन हुँदैछ। आशा गर्छु कि नेपालमा पनि जस्तो फिडब्याक पाएको छु बाहिरबाट त्यस्तै नै पाउनेछु। र thank you so much once again Milan sir, Nikesh दाई, सृष्टि अनि मम्मी सबैजनालाई thank you so much. हजुरहरूलाई पनि thank you so much, support गरिदिनु होला। Thank you.
सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावहरू, मिडियाकर्मीलाई म सृष्टि केसीको हार्दिक नमस्ते। ब्लाइन्ड रक्स मुभी आउँदैछ, म त त्यही भन्छु यो movie it's about me without me होइन, यो मुभी मेरो बारे तर मसँगै बसिरहेको मान्छे यानि कि बेनिसाले खेल्दैछ। मेरो लागि पनि यो मुभी दुइटै अवसर र चुनौतीको रूपमै आएको थियो। अवसर यो कारण कि एउटा छोटो समयको अवधिमै मेरो कथालाई एउटा देश विदेशको कुना काप्चामा पुर्याउनको लागि एउटा डिजर्भिङ सोचियो होइन, त्यो डेफिनेटली मेरो लागि एउटा अचिभमेन्ट हो लाइफको लागि, किनभने त्यो मेरो लागि एउटा हिस्टोरिकल मोमेन्ट बन्नेछ। चुनौती यसकारण सुरु सुरुमा हल्का डर पनि लागेको थियो, मेरो लाइफको फिलोसफीसँग म्याच गरेर प्रेजेन्टेसन हुन्छ हुँदैन होइन, र प्लस चाहिँ अब ममा अझै जिम्मेवारी थपिन्छ, मैले केही गर्नुपर्ने बोध मलाई अझै धेरै हुनेछ, त्यसले मलाई इन्करेजमेन्ट पनि मिल्ने थियो। तर यी सबै कुराहरूलाई राम्रोसँग मैले भनेको कुराहरू कोअपरेट गरेर मलाई मेरो कुराहरू राम्रोसँग सुनिदिएर यो मुभी बनाउन चाहनुहुने सर्वप्रथम निकेश लिम्बू दाईलाई मेरो हार्टबाट एकदमै धेरै thank you. जुन किसिमको उहाँले एउटा म बनाउँछु होइन, मेरो स्पिच हेरेपछि उहाँलाई मुभी बनाउने इच्छा जागेको थियो र 18 मिनटले मलाई चेन्ज गराएर मुभी बनाएर म धेरैलाई चेन्ज गराउँछु, त्यही भएर म।
राम्रो काम गर्नेलाई हामीले प्रोत्साहन गर्नैपर्छ। विशेष गरी मिलन च्याम्सले रेगुलर सिनेमा गरिराखेको छ र नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय सेक्टरमा पनि पुर्याउनुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ भन्ने जुन अभियान लिएर उसले एकपछि अर्को सिनेमाहरू चाहिँ गरिरहेको अहिलेको सन्दर्भमा विशेष गरी यो सिनेमा चाहिँ विशेष किन छ भन्दाखेरि एउटा सही कुरालाई उठान गरेर भएको समस्याहरू देखाउन खोजिएको कुरा हो। त्यो कारणले पनि यसलाई लगानी गर्नुहुने विदेशमा रहेर पनि भाषा, कला, विशेष गरी नेपाली सिनेमालाई सहयोग गर्ने र मनबाट अगाडि बढाउने हाम्रो निकेश लिम्बू मेरो प्रिय मित्र पनि हुनुहुन्छ, मेरो बाल्यकालको मित्र पनि हुनुहुन्छ। मिलन च्याम्स त्यस्तै गरी मेरो मित्र हो, बाल्यकालकै मित्र हो। मित्र भएर मात्र होइन, सही काम गर्नेलाई हामीले प्रोत्साहन गर्नै पर्छ। हामीले हाम्रो प्रथा अलिकति अगाडि कसरी गइएको छ भने कति सही कुरालाई पनि हाम्रो विशेष अरू कारणहरूले गर्दाखेरि ओझेलमा पारिएको अवस्था छ, तर यो सही एउटा सब्जेक्टमा बनेको सिनेमा हो र यो व्यावसायिक नभए पनि यसको प्रदर्शनीबाट हामीलाई के थाहा भएको छ भन्दाखेरि यसको माग बढेर गएको छ। अवश्य पनि यो सिनेमाले भोलि व्यावसायिक सफलता लियोस् नलियोस्, तर सिनेमा टेक्निकल्ली हिसाबले राम्रो बनेको छ। विशेष गरी बेनिसाको धेरै राम्रो अभिनय मैले सुनेको छु, उसलाई पनि यो फिल्मबाट म शुभकामना दिन चाहन्छु र यस्तै सिनेमाहरू अगाडि बढेर जाओस् भन्ने मलाई लाग्छ। यसले नेपाली सिनेमालाई विशेष फरक धारको सिनेमा र सही र सत्य कुराको सत्य घटनालाई अगाडि बढाउनु पर्छ भन्ने एक प्रकारको आँट लिएर मिलनले यो सिनेमा अगाडि बढाएको। यो सबै कुरालाई लगानी गर्ने, यो सब्जेक्टलाई लगानी गर्ने निकेशजी आज यहाँ हुनुहुन्छ। उहाँ लन्डनबाट यही प्रेस मिट र यही सिनेमाको लागि केही समयको लागि आउनुहुन्छ। उहाँलाई सपोर्ट गरौँ, विशेष गरी राम्रो छ भने सपोर्ट गरौँ र केही एडभाइसहरू दिउँ। मेरो ब्लाइन्ड रक्सको सम्पूर्ण टिमलाई शुभकामना, विशेष गरी मिलन र निकेशलाई मेरो हार्दिक शुभकामना। धन्यवाद।
तपाईँको मुभी बनाउँछु बहिनी भनेर भन्नुभयो, त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। Thank you Nikesh दाई। अनि यसको लागि सम्पूर्ण एकदम धेरै मेहनत गर्नुभएको मिलन चान्स दाई, मलाई थाहा छ दिनरात खटिएर घाम पानीमा दौडादौड गरेर एकदम धेरै प्रेसरमा जुन किसिमको हार्डवर्क गर्नुभयो त्यसको लागि मिलन चान्स दाईलाई पनि धेरै thank you. अनि बेनिसा जसले मेरो हरेक एक्टिभिटिजहरू कपी गरेर होइन, हुन त यसो अघि भनेको छ उसले चाहिँ अलिअलि मेरो त्यतिखेर आएको पिम्पल्स उसले निकाल्न खोज्यो होइन, म पनि उसको मेरो सङ्गत लागेर मैले पनि बेनिसाको सङ्गत लागेर अहिले हिरोइन जस्तै राम्रो भएको छु पिम्पल हटाएर। अनि तर लाइफ त्यसै जाँदो रहेछ, एकदम एउटा किसिमको जुन कम्फोर्ट बेनिसाले मलाई दियो होइन, अझ म बेनिसा दिदी भन्थेँ होइन, त्यो कम्फोर्ट हटाउनको लागि हामी एकअर्कालाई साथी जस्तो गर्ने भन्यो। त्यो हिसाबले बढ्दै जाँदाखेरि मलाई आफ्नो हरेक कुराहरू भन्न यति इजी भयो कि म सम्पूर्ण कुराहरू खुलेर उसलाई भन्न सक्थेँ र ती कुराहरू मुभीमा आएका छन्। मैले विश्वास राखेको छु यो मुभीले मेरो जिन्दगी, मेरो लाइफको फिलोसफीलाई न्याय दिनेछ र तपाईँहरू सबैले हेरिदिनु भएर यसलाई माया गरिदिनु हुनेछ। Thank you.
युकेमा पनि यो प्रिमियर प्लस 18वटा सो भइसकेको छ, त्यसै गरी हङकङ मकाउमा भइसकेको छ। र म के कन्फिडेन्ट छु भने जति पनि विदेशमा देखायो त्यहाँ not only Nepali audience मात्र होइन, ब्रिटिसमा ब्रिटिस अडियन्सहरू, हङकङमा चाइनिजहरू भयो, मकाउमा चाइनिजहरू भयो, उहाँ अडियन्सहरूबाट पनि आँसु झरेको देखेको छु, स्वयं मैले देखेको छु। त्यसकारण म के छु भने यहाँ नेपालमा पनि राम्रो हुन्छ भने म फुल्ली विश्वास छु, सायद राम्रै हुन्छ होला भन्ने लागेको छ।
ए हजुर, मलाई धेरैले यो प्रश्न सोध्नु भएको छ आफै किन नखेलेको पनि भन्ने कुराहरू आएको छ होइन। दुईवटा रिजन होला, एउटा चाहिँ अब आफ्नो रियल कुरा आफैले कसरी एक्टिङ गरौँ होइन, त्यो पनि हो। अनि अब जस बायोपिक मुभीमा अरू कसैले खेलिदिँदाखेरिको त्यो मिठास पनि आफ्नो ठाउँमा हुन्छ र म त्यो टाइममा अब्रोड स्टडीको क्रममा जाँदै थिएँ, त्यही भएर त्यतापट्टि चाहिँ सोचिएन। म भविष्यमा चाहिँ सोच्दैछु, खेल्दैछु भविष्यमा चाहिँ। हजुर।
तपाईँको जुन लुकेका पातहरू छ नि, त्यसले फिल्मले चाहिँ देखाउँछ भन्ने जुन लुकेका पातहरू छ नि तपाईँका, त्यो फिल्मले चाहिँ देखाउँछ त्यो पात।
ए मेरो हिडन पार्टहरू अब त्यो मुभीमा मेरो 10 वर्ष लाइफ स्प्यान कभर भएको छ होइन। डेफिनेटली 10 वर्षको सम्पूर्ण कुराहरू 2.5 घन्टाको मुभीमा आउँदैनन्, तर मेरा जीवनका मेजर पाटाका कुराहरू अनि केही सायद अधिकांश मिडियामा एक्सपोज नभएका केही भित्री कुराहरू हुन्छ नि, ती कुराहरू चाहिँ आउँछन्। किनभने आजभोलि मिडियामा जुन किसिमको न्युजहरू मेरो बारेमा आइरहेको छ त्यो एउटा अचिभमेन्टको अनि केही सर्फेस लेभलका स्ट्रगलहरू आएको छन् होइन, तर त्यस बिच पनि धेरै दौरान यात्राहरू थिए, ती यात्राहरू चाहिँ यो मुभीमा समेटिएको पाइनेछ।
क्यारेक्टर निर्वाह गरिसकेपछि उपनाम
हजुर हजुर हजुर
यो फिल्ममा रिलिज गरिसकेपछि कल्पना सृष्टि भनेर चिन्ने चाहिँ कसरी?
हजुर। अफकोर्स अहिले पनि धेरै मान्छेहरूले सृष्टि भनेरै बोलाउनुहुन्छ, किनभने रिलिजको छेकोमा कहिले जहिले पनि त्यो क्यारेक्टरसँग नजिक भइदो रहेछ कि। मेरो प्रिभियस रिलिजमा पनि मालती भनेर बोलाउनुहुन्थ्यो, अहिले पनि हिजो भर्खर म साथीहरूसँग गेट टुगेदर गरिरहेको थिएँ, त्यतिखेर प्रायः जस्तोले सृष्टि नै भन्नुभयो।
तपाईँले अब फिल्मलाई हेर्ने नजर चाहिँ तपाईँको फरक फिल्म गरिसकेपछि सृष्टिको क्यारेक्टर निर्वाह गर्नुभयो, सृष्टिलाई हेर्ने नजर चाहिँ तपाईँको
त्यो चाहिँ धेरै नै परिवर्तन आएको छ, किनभने फर्स्टमा हामीले सिम्प्याथीको रूपमा हेर्थ्यौँ कि उहाँहरूले केही पनि गर्न सक्नु हुँदैन, इभन बाटोमा देख्दाखेरि पनि जस्तो बिचरा भन्ने हिसाबले हेर्थ्यौँ, तर उहाँहरू अहिले सृष्टिको भूमिका निर्वाह गरेपछि हामीभन्दा पनि क्यापेबल हुनुहुँदो रहेछ भन्ने चाहिँ भएको छ मलाई।
यो
यो त्यो चाहिँ पछिसम्म पनि कमर्सियली हुनु एउटा बाटो हो, तर पछिसम्म पनि मान्छेहरूले सम्झिरहन्छ कि यो फिल्म। र बायोपिक फिल्म भनेको चाहिँ एउटा कलाकारको लागि यहाँ नेपालमा मात्रै होइन, एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने च्यालेन्जिङ पनि हुन्छ र जुन चिजले कलाकारलाई च्यालेन्ज गर्छ त्यो चिज गर्नमा छुट्टै मजा आउँछ कि। अनि त्यो कारणले गर्दाखेरि पनि र सृष्टि केसीको बायोपिक भन्ने बित्तिकै त्यो एउटा आफैमा ठुलो कुरा हो र नेपालमा कति चाहिँ बायोपिक फिल्म बन्छन् र बनेका फिल्ममा म नै हुन्छु, त्यसमा म नै त्यसको हिस्सा हुन्छु भन्ने के ग्यारेन्टी छ? र त्यो जुन अपर्च्युनिटी आएको थियो मलाई, त्यो चाहिँ राइट टाइममा राइट वेमा ग्र्याब गर्न मात्रै खोजेको हो।
यसले चाहिँ कतिको व्यवसायिक सफलता हासिल गर्छ तपाईँको लागि तपाईँपन के हो?
Thank you. यो अघि हामीले भनिसके, सबैलाई थाहा छ, यो एउटा कमर्सियल मुभी होइन, बायोपिक मुभी हो। सायद अब यसले बिजनेस कस्तो गर्छ त्यो आफ्नो ठाउँमा छ, तर हुनु पनि कुनै पनि मुभीको आँखा हुँदैन, चलेपछि पनि थाहा हुन्छ। त्यसमाथि अझ यो त बायोपिक हो। बिजनेस भोलि आफ्नै ठाउँमा छ, तर मलाई के कन्फिडेन्स छ भने उचित अघि मैले भनिसकेँ, विदेशमा युके, हङकङ, मकाउमा सबैमा सो भइसक्यो, प्लस त्यहाँको रेस्पोन्स आइसक्यो। त्यो रेस्पोन्स मलाई के विश्वास छ भने युकेमा पनि त्यही नेपालमा पनि दर्शकले मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ। र मलाई त्यो रेस्पोन्स चाहिँ बिजनेसभन्दा पनि दर्शकको मन जित्नु, त्यो रेस्पोन्स पाउनु नै हाम्रो टिमको लागि ठुलो जित हो र हाम्रो लागि एवार्ड पनि त्यही हुनेछ। धन्यवाद।